यहाँले लिट्रेचरको रेनेसा चाहिँ पढाउनु भयो लामो समयदेखि। अहिले पछिल्लो समय कङ्ग्रेसले हामी रेनेसामा छौँ भनेर भनिरहेको छ। काङ्ग्रेसभित्रको रेनेसा पिरियड यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसले जुन यो विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्यो, त्यो नेतृत्व परिवर्तन मात्रै थिएन। जुन युवाहरूले सडकमा सुशासनको लागि चाहिँ नि जबरजस्त एउटा विद्रोह गरेका थिए, त्यो विद्रोहको सम्बोधन थियो। त्यसैले नेपाली काङ्ग्रेसलाई हामीले एउटा विश्वविद्यालयमा पढाउने प्राध्यापकको हिसाबले बाहिर बसेर हेर्दाखेरि सङ्गठनको रूपमा हामी के चाहन्छौँ भने नेपालका सबै राजनीतिक दलहरू चाहिँ नागरिकप्रति उत्तरदायी हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। किनभने गभर्नेन्समा चाहिँ नि नेतृत्वदायी भूमिका चाहिँ नि त्यही इन्स्टिट्युसनहरूले खेल्ने हो, त्यही राजनीतिक दलहरूले खेल्ने हो। नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समयमा जुन ढङ्गले चाहिँ नि त्यो सडकको विद्रोहलाई सम्बोधन गर्न सक्यो एउटा नेतृत्व परिवर्तन मार्फत, र त्यसले दुई तिनवटा हामीले हेर्दाखेरि चाहिँ नि दुई तिनवटा जबरजस्त कुरा त्यो महाधिवेशनबाट उद्घोष पनि गरेको छ। एउटा उसले के भन्यो भने सुशासन भन्ने चिजलाई चाहिँ नि जस्तो उदाहरणको लागि चाहिँ नि कुनै राज्यको कुनै निकायले कसैलाई कुनै पनि घटनामा केसमा दोषी ठहरिने गरी चाहिँ नि अदालती अथवा कुनै प्रक्रिया चल्यो भने त्यसलाई स्वतः पार्टीले चाहिँ नि जुनसुकै तहमा भए पनि निलम्बन राख्नेछ, त्यसको अर्को डिसिजन नभएसम्म, हैन, कानुनले अधिकार दिएको निकायले त्यसको अन्तिम फैसला नगरेसम्म चाहिँ त्यो स्वतः चाहे केन्द्रीय समितिको होस् चाहे वार्ड स्तरको हो। भनेपछि त्यसले के गरिदियो भन्दाखेरि हिजोको दिनमा चाहिँ नि एउटा आरोप थियो दलहरूलाई कि यिनीहरूले चाहिँ नि भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ नि केन्द्रको तह माथिल्लो तहसम्म चाहिँ संरक्षण दिएर राख्छन्, राजनीतिक संरक्षण हुन्छ भन्ने थियो नि। काङ्ग्रेसले महाधिवेशनले नै त्यसलाई के गर्यो भने हामी परिवर्तन गऱ्यौँ भनेर उद्घोष गर्यो सर्वोच्च निकायले। त्यसैले हामीले सुशासनतर्फ एउटा महत्त्वपूर्ण पहलकदमी काङ्ग्रेसले लियो भनेर हामीले बाहिरबाट त्यो हामीले देख्छौँ, नम्बर 1। अब दोस्रो तपाईँले काङ्ग्रेस कसरी गयो, काङ्ग्रेस भन्दा पनि म व्यक्तिगत रूपमा काङ्ग्रेस मात्र होइन नेपालको दलहरू कसरी अगाडि बढिरहेछन् भनेर हामीले हेर्दाखेरि चाहिँ नि यो कङ्ग्रेसको सन्दर्भको कुरा तपाईँले उठाउनु भएको हुनाले दोस्रो नम्बरमा चाहिँ नि काङ्ग्रेसले प्रष्टसँग एउटा रूपान्तरणको लागि उसले के भन्यो भने हामीलाई धेरै मानिसहरूले सोध्ने अर्को प्रश्न के हो भने 40-50 वर्षसम्म भनौँ 1990को चाहिँ नि जनआन्दोलनपछि जो मान्छे सत्तामा थियो, राजनीतिमा थियो, आजका दिनसम्म 40 वर्षपछि 45 वर्षपछि त्यही व्यक्ति चाहिँ नि राजनीतिमा हालिमुहाली गरेर बसेको छ भन्दाखेरि अब नयाँ मान्छेहरू चाहिँ राजनीतिमा प्रवेश गर्न पाउँछ कि पाउँदैन, गभर्नेन्स सिस्टममा चाहिँ उनीहरूको भिजन लागू गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्नले चाहिँ एउटा चरम निराशातर्फ देशलाई लगेको थियो। काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशनले त्यो चिजलाई पनि चिर्न सफल भयो जस्तो हामीलाई लाग्छ। जस्तो त्यसले के भनिदियो भन्दाखेरि तपाईँले एक्जिट पोलिसी ल्यायो नि त, तपाईँ राष्ट्रपतिमा कति पटकसम्म जान पाउनुहुन्छ, प्रधानमन्त्रीसँग कति पटकसम्म जान पाउनुहुन्छ, मन्त्री सांसद कति पटकसम्म हुन पाउनुहुन्छ भनेपछि त्यहाँ एक्जिटको पोलिसी उसले प्रष्टैसँग किटान गरेर ल्याइदिएपछि के भयो भन्दाखेरि मान्छेहरूलाई चाहिँ नि अब फेरि राजनीतिमा नेतृत्वमा पुग्नलाई बाटो खुल्यो। युवाहरूले प्रश्न गरिरहेछन् नि, बुढाहरूले मात्रै, किनभने यो बुढा र युवाको लडाइँ हुँदै होइन, तर नयाँ भिजन भएका, नयाँ सोच भएका, रूपान्तरणको नयाँ एजेन्डा लिएर आएका मान्छेहरू यो सङ्गठनमा प्रवेश पाउँछन् कि पाउँदैनन् भन्ने मुख्य प्रश्न थियो। त्यो प्रश्नलाई चाहिँ नि नेपाली काङ्ग्रेसको महाधिवेशनले चाहिँ सम्बोधन गरेर त्यो बाटो खोलिदिएको छ भन्ने लाग्छ। त्यो हिसाबले पनि यो नेपाली काङ्ग्रेस जुन एउटा दलको रूपमा चाहिँ नि एउटा रूपान्तरणकारी, तपाईँले रेनेसा भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यो जबरजस्त सङ्केत गरेको छ र त्यसलाई सम्बोधनै गरेको छ भन्ने मलाई लाग्छ।
बदलियौँ हामी, अब बदल्छौँ देश भनेर नेपाली कङ्ग्रेसले त्यो नारासहित अहिले चुनावी मैदानमा छ। अब कङ्ग्रेसले आफूलाई बदल्न मात्र होइन, देशलाई बदल्न सक्ने आधारहरू के के तय गरेको छ?
अब उहाँहरूले महाधिवेशन मार्फत जुन सन्देश दिनुभएको छ त्यसको अर्को महत्त्वपूर्ण पक्ष पनि छ। अर्को महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि हिजोको दिनमा जसरी नेपालको राजनीतिमा चाहिँ हैन केही सीमित राजनीतिज्ञहरू मार्फत एउटा नेक्सस बनाएर हैन सत्तामा रहिरहने जुन किसिमको परिपाटी थियो, उहाँहरूले के भन्नुभयो भने हामी एजेन्डा ल्याउँछौँ, हाम्रो एजेन्डा यो यो हो, हामी यो वर्षमा चाहिँ यो एजेन्डा कार्यान्वयन गर्छौँ भनेर प्रष्टसँग आफ्नो एजेन्डा लिएर आफ्नै बुतामा हामी चुनाव लड्छौँ भन्ने एउटा जुन उद्घोष उहाँहरूले गर्नुभएको छ, मेरो विचारमा, व्यक्तिगत विचारमा चाहिँ त्यो एउटा रूपान्तरणकारी कार्य हो। किनकि कुनै पनि दलले प्रष्ट विचार लिएर जनता सामु जान सक्नु अहिलेको चाहिँ नि एउटा महत्त्वपूर्ण पहल कदमी हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि जनतामा के हुन्छ भने हामी चुनावमा गइरहँदाखेरि काङ्ग्रेसको कार्यकर्ताले कहिले गोलाकार हँसिया हथौडामा भोट हालिरहेको थियो, कहिले हलोमा भोट हालिरहेको थियो, कहिले अर्को तारामा भोट हालिरहेको, कलममा भोट हालिरहेको थियो। अब यो काङ्ग्रेसको लागि मात्रै लागू हुन्न, यो सबै दलहरूको लागि हुन्छ। त्यसैले काङ्ग्रेसले त्यो चिजको नेतृत्व लियो म भन्छु र काङ्ग्रेसले जुन यो पहल कदमी गर्यो त्यो अरू राजनीतिक दलले पनि सिकुन् भन्ने मलाई लाग्छ। जस्तो हामीले अर्को चिज चाहिँ के गर्यो भने नयाँ नयाँ भन्ने एउटा भाष्य छ र राजनीतिमा समाजमा नयाँ विचारहरू आउनु, नयाँ व्यक्तिहरू आउनु, नयाँ दलहरू आउने स्वागतयोग्य कुरा हो। तर जस्तो नयाँ भनिएको रासोपा जुन आयो, झन्डै 5 वर्ष उहाँ नेपाली राजनीतिमा उहाँहरू आइसक्नुभयो, तर 5 वर्षमा त हरेक दलको त 4 देखि 5 वर्षमा त महाधिवेशन हुनुपर्थ्यो नि त। तर 5 वर्षमा त उहाँहरूले त्यो महाधिवेशन गर्न चाहनु भएन, नेतृत्वले चाहेन भन्दाखेरि त त्यो स्थापनाको कारणले मात्रै नयाँ भएको हो कि चिन्तनको कारणले पनि नयाँ छ भन्ने मान्छेहरूले प्रश्न गर्न सोचे। त्यसैले हामीले उहाँहरूलाई पनि के भनेको थियो भने जुन पुरानो भनिएका दलहरू चाहिँ रूपान्तरण भएर आइसके, तपाईँहरूले त उही स्थापना दिवसको हिसाबले मात्रै नयाँ हो, चिन्तनको हिसाबले नयाँ हुनु भएन भनेर त्यो प्रश्न त उहाँहरूपट्टि पनि फर्किन्छ नि। त्यसैले काङ्ग्रेसले त्यो चिजमा चाहिँ नि के भन्यो भने हामी स्थापनाको हिसाबले चाहिँ नि ऐतिहासिक गौरव बोकेको पनि हो, तर हामी विचारको हिसाबले, चिन्तनको हिसाबले चाहिँ नि रूपान्तरित भएर आएको हौँ भनेर त्यो विश्वास दिन खोजेको छ। अब नेतृत्व यसमा कति सफल हुन्छ भन्ने चिज चाहिँ नि हामीले बाहिरबाट हेरि नै रहेका छौँ, तर उहाँहरूले जुन किसिमको कमिटमेन्ट एउटा महाधिवेशनकै फोरमबाट गर्नुभएको छ, मलाई लाग्छ त्यो एउटा नेपाली राजनीतिको उपलब्धि पनि हो। त्यसले रूपान्तरणको एउटा बलियो सङ्केत गरेको छ भन्ने देखिन्छ।
अहिले देशमा चाहिँ तीनजना पात्रहरू गगन थापा अनि बालेन शाह र केपी ओलीलाई आम नागरिकले प्रधानमन्त्रीका उम्मेदवारका रूपमा हेरिरहेका छन्। उहाँहरू आफैले उद्घोष गरेर चुनावी मैदानमा जानुभएको छ। उहाँहरूको राजनैतिक चरित्रको आधारमा गगन थापा, बालेन्द्र शाह र केपी ओलीलाई यहाँले कसरी चित्रण गर्नुहुन्छ?
हुन त अब यो व्यक्तिगत स्वभावको बारेमा टिप्पणी गरिहाल्नु चाहिँ नि त्यति शोभनीय कुरा कहिले कहिले नहुन सक्छ, तर राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ नि के देखिन्छ भने जस्तो स्वाभाविक रूपमा जस्तो केपी ओलीज्यूलाई हेऱ्यो भने चाहिँ उहाँको चरित्र, राजनीतिक चरित्र के देखिन्छ भने उहाँले कुनै एजेन्डा तयार गर्नुहुन्छ र त्यो एजेन्डा अरूमाथि थोपर्न खोज्नुहुन्छ, होइन?
राजनैतिक चरित्र।
त्यो खालको चरित्र देखिन्छ। अब जस्तो बालेन जसको नाम तपाईँले सोध्नुभयो, अब उहाँ त कस्तो चरित्र हो भन्ने उहाँको राजनीतिक चरित्र अझै स्पष्ट भएको छैन। अब धेरैले उहाँलाई चाहिँ एउटा मिस्टेरियस क्यारेक्टरको रूपमा हेरिरहेका छन्। त्यसैले प्रष्टैसँग उहाँको विचार के हो, सङ्घीयताको बारेमा उहाँको के भनाइ छ, होइन, फ्रिडम अफ एक्सप्रेसनको बारेमा के भनाइ छ, भोलि पश्चगमनमा जाने हो कि भोलि राजावादीहरूसँग साँठगाँठ गरेर उहाँहरू जाने हो कि भनेर मान्छेहरूले प्रश्न उठाएको पनि हामीले देख्छौँ। त्यसैले के हो भने उहाँको किता अझै पनि प्रष्ट भएको छैन। तर अब जहाँसम्म काङ्ग्रेसका गगन थापाको प्रश्न तपाईँले मलाई सोध्नुभयो, अब उहाँलाई त हामीले समाजका एउटा विभिन्न वर्गका मान्छेहरूले जसरी उहाँको 20-30 वर्षको विद्यार्थी राजनीतिदेखिको उहाँको सङ्घर्ष, होइन, उहाँको विचारहरू हेरिरहेका छौँ, त्यसमा प्रष्टता छ। उहाँले हिजोका दिनमा 30 वर्ष अगाडि जुन विचार परिवर्तनको एजेन्डालाई अगाडि लिएर विद्यार्थी राजनीतिमा आउनुभयो, काङ्ग्रेसको राजनीतिमा आउनुभयो र आज होइन प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उहाँको पार्टीले उहाँलाई अगाडि सारेको छ। त्यसैले त्यो वैचारिक प्रष्टता र दृढता देखिन्छ, होइन, त्यो दृढता भएको, प्रष्टता भएको एउटा नेता उहाँ देख्नुहुन्छ। अर्को कुरा चाहिँ नि के हुन्छ भने त्यो भदौको जुन घटनापछि, भदौको घटनापछि चाहिँ नि धेरै दलका नेताहरूले चाहिँ नि जुन गल्ती दलहरूबाट भएको थियो त्यसलाई स्वीकार गरेर आत्मआलोचना गर्न तयार भएनन्। तर गगन थापा यस्तो पात्र हुनुहुन्थ्यो जसले चाहिँ नि पार्टीहरूबाट उहाँले व्यक्तिगत रूपमा गल्ती नगरेको भए पनि उहाँको दलका तर्फबाट भएको कमी कमजोरीहरूको लागि चाहिँ आत्मआलोचना गरेको हुनाले उहाँले जनताको आवाज पनि सुन्नुहुन्छ, त्यस अनुसार चाहिँ नि आफूलाई र दललाई पनि परिवर्तित गरेर लाने हिम्मत तागत उहाँमा छ भन्ने देखिन्छ एउटा पात्रको रूपमा। यद्यपि अब यो कुनै व्यक्तिगत टिप्पणी भन्दा पनि एउटा राजनीतिक चरित्रको रूपले मात्रै मैले यो कुरा भन्न खोजेको हो। तपाईँले अर्को प्रश्न चाहिँ नि कांग्रेस 2.0 को कुरा निकाल्नुभयो। अब दुई तिनवटा सन्दर्भ यसमा जोड्न सकिन्छ। काङ्ग्रेसले रूपान्तरणको लागि चाहिँ प्रष्ट एउटा सन्देश के दिएको छ भन्दाखेरि, जस्तो तपाईँले टिकट वितरणमा हेर्नुभयो भने जस्तो धेरै युवाहरू जसलाई हामीले अहिले नवा पुस्ता जेनजी भनेर भनिरहेका छौँ, त्यो पुस्ताका पनि धेरै उम्मेदवारहरू त्यसमा संलग्न हुनुभएको छ। महिलाहरूको चाहिँ नि ठुलो सङ्ख्या आइरहेको छ। हुन त हामीले सोचेको जस्तो सङ्ख्या अझै पुग्न सकेको छैन, यो अब हतारमा पनि भएको छ, तर त्यो देखिन्छ। त्यसपछि नेपाली काङ्ग्रेसभित्र चाहिँ नि पब्लिकको प्रश्न उठाएका पात्रहरूलाई चाहिँ नि पार्टीले एउटा दह्रो कमिटमेन्टका साथ चाहिँ नि अब तपाईँहरूले यसपालि पाउनुहुन्न भनेर उहाँहरूले रोकेको देखिन्छ। त्यो रोक्ने साहस जुन नेतृत्वले गर्यो, मलाई लाग्छ परिवर्तनको लागि चाहिँ एउटा ठुलो थालनी त्यहाँबाट भएको छ भन्ने मलाई लाग्छ।